हजुर, धेरै अन्तर छ सर। कतिले भन्नुहुन्छ तपाईँ आफू वैष्णव, अब राधे राधे भन्नुहुन्छ, तर यो खसी बोका बाख्रा चाहिँ किन पाल्नुभएको भनेर चाहिँ उहाँहरूले प्रश्न गर्दा म नतमस्तक हुन्छु। मैले गलत त गरिनँ भने जस्तो लाग्छ, तर मैले गलत गरेको छैन। म वैदेशिक रोजगारको लागि मलेसियामा गएर 5 वर्ष चाहिँ म मलेसियामा बसेँ। गाउँ छिमेकमा आफ्नो आफन्तहरूले मलाई प्रशंसा गर्नुभएको छ। पैसा कमाएर मान्छे धनी हुने होइन, त्यो पैसालाई कसरी बचत गर्ने त्यो कुराको पनि यसले सिकाउँछ। श्रम जोडिएको धन भएकोले गर्दा सितिमिति तरिकाले खर्च भएर जान मान्दैन। पशुपालन गर्ने व्यावसायिक रूपमा योजना बनाए पश्चात मैले मेरो छोरा र छोरीलाई जसरी प्लान्ट साइन्स र एनिमल साइन्समा जोडेर मैले आज चाहिँ मेरो घरमै मेरो फार्ममै दुई दुईजना प्राविधिक चाहिँ उत्पादन गरेको अवस्था छ। खैर उहाँ मेरो नानी बाबुले अरू जस्तो सर्टिफिकेट झोलामा बोकेर भौतारिनु पर्दैन। मैले त्यो प्लेटफर्म पनि यहीँ क्रिएट गरिसकेको मैले अनुभव गरेको छु। तपाईँहरू खुलेर लाग्नुहोस्, अहिले नलागे कहिले लाग्ने, हामीले नलागे कसले चाहिँ लागिदिने यो पेसामा। अहिले हाम्रो छोराछोरीको पढाइ, सबैको छोराछोरीको पढाइ र हाम्रो व्यवसायसँग मेल नखाँदा आज छोराछोरी 8-10 हजारको जागिर खानको लागि विभिन्न सङ्घ संस्थासँग सर्टिफिकेट लिएर जाँदै गरेको र हामी व्यवसायिक किसानहरू चाहिँ 10-15 हजार रुपियाँ 20 हजार रुपियाँ पैसा प्रति महिना पारिश्रमिक ज्याला दिन्छु भनेर मान्छे खोज्न हिँड्दै गर्दा हामी र हाम्रो छोराछोरीको बिच भेट नभई हाम्रो चाहिँ सपना चाहिँ त्यत्तिकै तुएर जाने मैले सम्भावना देखेको छु।
रेकर्ड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र मलाई यति बेला क्यामेराबाट साथ दिइरहनु भएको छ यामलाल लामाले। अहिले हामी ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिकाको वडा नम्बर 10 बेतिनी रूप्से भन्ने ठाउँमा छौँ र यहाँनिर विगत 10 वर्षदेखि सञ्चालनमा रहेको नमुना बाख्रा फार्मको भ्रमणमा हामी अहिले छौँ। यति बेला मसँग यस फार्मका प्रोपाइटर घनश्याम बास्तोला, जसलाई राधेश्यामको उपनामले पनि चिन्न सकिन्छ, उहाँले विगत 10 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएको छ। यो फार्ममा अहिले करिब 45वटा बोयर क्रस बाख्राहरू रहेका छन् र समग्रमा उहाँले यो क्षेत्रमा व्यावसायिक रूपमा बाख्रा पालन गर्दै गर्दा आफूले सङ्कलन गर्नुभएका अनुभवहरू यो भिडियो श्रृङ्खलामा तपाईँले सुन्न सक्नुहुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर सर, आराम कुशल।
तपाईँको पुरा परिचय एकचोटि फेरि पनि दिनुहोला।
हजुर, मेरो नाम घनश्याम बास्तोला, ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वडा नम्बर 10 बेतिनी रूप्से भन्छ यो टोल बस्तीलाई, र राधेश्याम पनि भनेर मलाई चिन्नुहुन्छ जिल्लामा।
सुरुमा मैले यही राधेश्यामकै उपनामबाट जान्न चाहेँ, तपाईँको उपनाम किन राधेश्याम रह्यो?
धन्यवाद सर। म ब्राह्मण परिवारमा जन्मेको मान्छे र यो ब्राह्मण हिन्दू सनातन धर्म अन्तर्गत म वैष्णव सम्प्रदायको निममार्गी सम्प्रदायमा आस्था राख्छु। भगवान श्रीकृष्णको आराधना गर्ने क्रममा मेरो परिवार नै वैष्णव सम्प्रदायमा विश्वास राख्ने भएकोले मैले वृन्दावन आदिबद्री केदारमा गएर तुलसी माला लगाएर भगवानको चाहिँ सेवा आराधना गर्ने भक्तको रूपमा म चाहिँ प्रस्तुत भएँ विगत 10-11 वर्ष अगाडि। त्यसपछि मैले प्रणाम नमस्ते भन्ने क्रममा सबैसँग भगवानकै नामले राधेश्याम राधेश्याम भनेर दर्शन गर्ने भएकोले मलाई चाहिँ अहिले राधेश्याम दाई, राधेश्याम भाइ, राधेश्याम गुरु भनेर चाहिँ परिचित छु सर।
बाख्रा पालन गर्नु अघि तपाईँले जीवनयापन गर्नका निमित्त कहाँ कहाँ गएर के के प्रयत्नहरू गर्नुभयो?
सर, मैले 2054 सालमा एसएलसी फर्स्ट डिभिजनमा उत्तीर्ण गरेँ। त्यस पश्चात मैले आइए ओखलढुङ्गाकै क्याम्पसबाट आइए पास गरेँ। त्यसपछि मैले यो इङ्ग्लिस मिडियमबाट विद्यालयमा के अरे मेरो समुदायका बालबच्चाहरूलाई पठन पाठन गराउनुपर्छ भनेर एउटा बोर्डिङ सञ्चालन गरेँ। त्यो बोर्डिङ सञ्चालन गर्ने क्रममा माओवादी द्वन्द्व काल थियो, त्यो बेला चाहिँ त्यो बोर्डिङलाई पनि 2 वर्ष 3 वर्षपछि बोर्डिङ बन्द गर्नुपर्ने स्थिति भयो। त्यसपछि मैले दूरसञ्चार सेक्टरमा एसटिएम टेक्नोलोजीबाट, सेटेलाइटको टेक्नोलोजीबाट टेलिफोन सञ्चालन गर्ने क्रममा मैले ओखलढुङ्गा जिल्लाको 4 जना मध्ये एकजना म आफूले फर्म भरेर एसटिएम टेलिफोन सञ्चालन गरेँ। त्यसपछि त्यो पनि माओवादीकै द्वन्द्वकालको समयले यो दूरसञ्चारलाई पनि नियन्त्रणमा लिने क्रममा त्यसपछि मेरो बोर्डिङ पनि बन्द भयो। त्यो सञ्चारको माध्यम टेलिफोन व्यावसायिक रूपमा सञ्चालन गरेको थिएँ, त्यो पनि बन्द भइसकेपछि म वैदेशिक रोजगारको लागि मलेसियामा गएर 5 वर्ष चाहिँ म मलेसियामा बसेँ। अनि त्यो मलेसियाको विदेशको बसाइको अनुभव लिएर अब स्वदेशमै केही गर्नुपर्छ भन्ने उद्देश्यले म नेपालमा फर्केर व्यावसायिक रूपमा दुध डेरी सञ्चालन काठमाडौँको सहर गोङ्गबुमा, नयाँ बस पार्क स्थित गोङ्गबुमा दुध डेरी सञ्चालन गरेँ। त्यसै सन्दर्भमा 1-1.5-2 वर्षपछि विराटनगरको नोबेल हस्पिटलको पश्चिमपट्टिको गेटमा ओखल ढुङ्गेली मामा भान्जा होटलको रूपमा मैले क्यान्टिन सञ्चालन गरेँ। त्यहाँ पनि म करिब 1.5देखि 2 वर्षसम्म बसेँ। त्यसपछि विभिन्न कारणवश त्यो व्यवसायलाई निरन्तरता दिन नसकेर म आफ्नै गाउँघरमा कहिलेको बन्द, कहिलेको हडताल, कहिले चाहिँ के परिस्थिति, विषम परिस्थिति, राजनीतिक उतार चढाव, स्थिरता नभइसकेपछि म गाउँमै फर्केर व्यावसायिक रूपमा यो बाख्रा पालन गर्न सुरु गरेँ सर।
बाख्रा पालनमै किन लगानी गर्नुभयो?
सबैभन्दा रिस्क कम हुने पेसा यो, सानो लगानीबाट पनि सुरु गर्न सकिने अनि स्थानीय आफ्नै झारपात घाँस दाउबाट चाहिँ यो पेसालाई सञ्चालन गर्न सकिने भएको र नेपाल बन्द, विभिन्न सङ्कटकाल, द्वन्द्व, महामारी जस्तोसुकै परिस्थितिमा पनि यो पेसामा दरार नआउने मैले अनुभव गरेको थिएँ। वैदेशिक रोजगारको क्रममा पनि धेरै ठाउँमा जाँदा र इन्डिया भ्रमण गर्ने क्रममा पनि मैले व्यावसायिक रूपमा बाख्रा पालन गरेर चाहिँ सफल भएका कृषकहरूसँग पनि केही अनुभव सेयर गरेको थिएँ। उहाँहरूका अनुभवहरू मैले गेन गरेको थिएँ। त्यसपछि मैले यो पेसालाई अँगालेको।
घरलौरी रूपमा, पुर्खौली रूपमा त दुई चारवटा बाख्रा त उहिलेदेखि नै पालिएको हो।
हजुर, त्यो त मेरो हाम्रो पुर्ख्यौली पेसा नै हो। यहाँ चाहिँ जङ्गल नजिक भएको र यो बाख्रा मैत्री वातावरण भएकोले, दक्षिण पश्चिम मोहडा भएको, डाले घाँस प्रशस्तै पाइने र जङ्गल चरीचरान क्षेत्र पनि भएकोले गर्दा परम्परागत रूपमा हाम्रो छिमेक समुदायका सबैले 8-10 वटा बाख्राहरू चाहिँ पहिलेदेखि पाल्दै आएका पनि थिए।
यहाँले चाहिँ सुरुमा कतिवटा पाल्नु भएको थियो फार्म दर्ता गरेपछि चाहिँ?
मैले फार्म दर्ता चाहिँ करिब 40वटा बाख्राको सङ्ख्या, माउ बाख्रा, प्रजननयोग्य माउ बाख्रा 40वटा पुर्याएर मैले फार्म दर्ता गरेँ र व्यावसायिक रूपमा सुरु गरेँ।
सुरुदेखि नै बोयर नै पाल्नु भएको हो कि अरू पनि पाल्नु भएको थियो?
सुरुमा स्थानीय जातको बाख्राहरू र सप्तरीको मौलीमा गएर मैले जमुनापारीको बिहाडे बोका ल्याएर अनि स्थानीय जातलाई त्यो जमुनापारीको बोकाबाट क्रस गराएर स्थानीय लामकाने बाख्राहरू, यहाँ लामकाने भनेर चिनिन्थ्यो, त्यो बाख्राहरू चाहिँ बाट सुरु गरेको। मैले बोयर चाहिँ 72 सालमा बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा गएर व्यावसायिक रूपमा 15 दिने तालिममा सहभागी भएपछि त्यहाँ बोयरको बोकाहरू ल्याएर अनुसन्धान गरिरहेको पाएर एउटा चाहिँ मलाई पनि सर भनेर टिपाएको थिएँ। त्यसपछि उहाँबाट डाक्टर सगुन मल्ल, वैज्ञानिक डाक्टर सगुन मल्लले एउटा बोका तपाईँको नाममा आयो भनेर खबर गर्नुभयो। अनि त्यसपछि त्यो बोका ल्याएर मैले 74 सालबाट चाहिँ क्रस गराएर पाठापाठीहरू उत्पादन गरेर कति चाहिँ कलर आएकोहरू पनि अरू किसानहरूलाई बिक्री वितरण गरेँ, कति पाठीहरू राखेर चाहिँ त्यसैबाट अहिले सबै मेरो खोरमा अहिले 45वटाको सङ्ख्यामा भएको सबै बाख्राहरू बोयरको क्रस छ।
तपाईँले विभिन्न तालिमहरू पनि लिनुभएको छ।
हजुर सर, मैले 15 दिने एउटा व्यावसायिक तालिम बन्दीपुर बाख्रा अनुसन्धान केन्द्रबाट लिएको छु। त्यसै गरी हेल्भेटास भन्ने एउटा संस्थाले चाहिँ पनि एक हप्ताको तालिम दिनुभएको छ, अभिमुखीकरण तालिम, त्यो पनि त्यसमा पनि सहभागी हुने मौका पाएको छु। अनि नेपाल घाँस विकास सङ्घले चाहिँ आयोजना गरेको काभ्रे जिल्लाको बनेपामा त्यहाँ 7 दिने तालिम लिएको छु। विभिन्न घाँस तथा पशुपालन सम्बन्धीको, बाख्रा पालन सम्बन्धीका तालिमहरू चाहिँ मैले 4-5 पटक लिने अवसर प्राप्त गरेको छु।
समग्रमा यो गाउँमा, यो ठाउँमा बाख्रा पालन गरिरहँदाखेरि तपाईँले के कस्ता सम्भावनाहरू देख्नुभएको छ, चुनौतीहरू के के पाउनु भएको छ?
चुनौतीहरू धेरै छन् सर यो व्यवसायमा। हाम्रो क्षेत्रमा अलिक सिँचाइको अभाव भएको कारणले गर्दा बाह्रै महिना हरियो घाँसको आपूर्ति गर्न अलिक कठिन भएको छ। यसको लागि मैले सरकारी निकाय, यहाँको वडा कार्यालय, नगरपालिकासँग चाहिँ यो मोलुङ खोलाको पानी लिफ्टिङ गरेर माथि हाम्रो असिञ्चित जग्गामा जहाँ हामी बसोबास गर्छौँ त्यहाँसम्म लिफ्टिङ गरेर पानी ल्याउनको लागि निवेदन गरेको छु। मैले अपेक्षा गरेको छु अहिलेको जनप्रतिनिधिहरूले हाम्रो किसानहरूको आवाजलाई सुन्नुहुनेछ र त्यो आवश्यकता पनि हो। खेर गइरहेको पानी त्यसलाई चाहिँ हाम्रो बस्तीसम्म ल्याउनको लागि सजिलो उपाय अहिले पानी लिफ्टिङ गरेर चाहिँ ल्याउनु पर्ने कुरामा मैले माग राखेको छु। एउटा त त्यो भयो। अरू विभिन्न समस्याहरू, पशुवस्तुमा लाग्ने रोगहरू अनि पशु आहारा चाहिँ समयमा उपलब्ध नहुनु अनि यो पेसामा आधुनिकीकरण चाहिँ नहुनु, त्यसै गरी यो प्रविधि बाख्रा पालनको लागि जस्तै अरू पशुपालनको लागि पनि प्रविधि, नवीनतम प्रविधि नभित्रिनु चाहिँ यो अत्यन्तै समस्या, चुनौती रहेको छ। सम्भावना त धेरै छ सर। अब बाख्रा पालन गरेर आर्थिक रूपमा समुन्नत हुनलाई बेर लाग्दैन। हाम्रो पुर्ख्यौली भनाइ पनि छ कि चाहिँ दाइजो पात कि चाहिँ बाख्रो पाठो। यो बाख्रो पाठो पालेर चाहिँ छिटै आम्दानी हुने भएकोले एउटा कहावत नै हाम्रो पुर्खाहरूले राख्नुभएको थियो कि चाहिँ दाइजो पातबाट मान्छे उँभो लाग्छ कि चाहिँ बाख्रो पाठोबाट भन्ने। अहिले त अन्य पनि छन् आय आर्जनका पाटाहरू। त्यसैले यो धेरै राम्रो सम्भावना भएको बजारको लागि चाहिँ अब धेरै टाढा बाहिर जानु नपर्ने, सदरमुकामको नजिक भएकोले यो ओखलढुङ्गामा उत्पादन भएका खसी बोकाहरू नजिकै यो यता खुर्कोटबाट जोडिएको घुर्मी हुँदै ओखलढुङ्गा जोडिएको बाटोको कारणले गर्दा 5 देखि 6 घन्टामा यहाँको खसी बोकाहरू काठमाडौँसम्म पुर्याउन सकिने भएकोले बजारको सम्भावना भएको, अनि फेरि यो विशेष बोयरमा चाहिँ रोगसँग लड्ने बढी क्षमता भएकोले गर्दा यो बोयरको बाख्रा पाठाहरू पालेर खसीहरू निकालेर छिटै अब 3 वर्ष कुर्नु पर्दैन। जमुनापारीको लागि चाहिँ खसी तयार हुन 3 वर्ष पर्खनुपर्छ भने यो चाहिँ जन्मेको 1 वर्षदेखि 18 महिनाभित्रमा खसीको लागि योग्य हुने भएकोले छिटै उत्पादन हुने, धेरै लगानी गर्नु नपर्ने र जोखिम कम हुने भएकोले यो बाख्रा व्यवसायमा अत्यन्तै सम्भावना देखेको छु सर।
तपाईँको हकमा चाहिँ कतिको आम्दानी गर्न सफल हुनुभएको छ तपाईँ?
यो रातारात त्यस्तो धनी हुने पेसा चाहिँ होइन, तर मलाई लाग्छ मैले करिब अन्य अरू होटल, दुध डेरी, अन्य अरू अरू पेसामा भन्दा यो पेसामा चाहिँ भविष्य सुनिश्चित देखेको छु। मेरै सन्दर्भमा मैले मेरो आफ्नो थोरै जग्गा 28-30 रोपनी जग्गामा 45-50वटा बाख्रा पालेर मेरो दिनचर्या अत्यन्तै राम्रो ढङ्गले चलेको छ। गाउँ छिमेकमा आफ्नो आफन्तहरूले मलाई प्रशंसा गर्नुभएको छ। मेरो छोराछोरी पनि यही लाइनमा, अहिले मैले छोरालाई आइएसिएजी भेटनरीतर्फको चाहिँ आइएसिएजी भेट चाहिँ 3 वर्षको इक्जाम दिएर छोरा बसेको छ र छोरी पनि प्लान्ट साइन्सतर्फ, बाली विज्ञानतर्फ अहिले थर्ड इयर तेस्रो वर्ष आइएसिएजी पढ्दैछिन् र छोरा र छोरी दुवैले पढ्दै गरेको क्याम्पसमा सबैको भन्दा उत्कृष्ट मार्क ल्याएर चाहिँ उनीहरू कलेज टपको रूपमा चाहिँ सम्मानित हुँदा मलाई गर्व लाग्दछ। किनकि मेरो आफ्नो पेसा पनि त्यही भएको, त्यही लाइन भएकोले गर्दा छोरा छोरीलाई दुवैलाई पठन पाठन गर्नमा प्र्याक्टिकल्ली ज्ञान पनि मबाट प्राप्त भएको र मेरा आफ्ना अनुभवले पनि उनीहरूको पठन पाठनलाई चाहिँ थप टेवा पुर्याएकोले गर्दा मलाई मेरो दिनचर्या चलाउनको लागि आर्थिक रूपमा अनि सामाजिक रूपमा पनि मलाई प्रतिष्ठित भएको फिलिङ्स छ। मैले आफ्नो समस्या दिनचर्या आर्थिक रूपमा चलाउनको लागि, नानी बाबुको फी तिर्नको लागि, अन्य जुनसुकै कार्य गर्नको लागि पनि म आफैले आम्दानी गरेर बचत गरेको रकमले चाहिँ मेरो घर व्यवहार चलाउँदै गरेकोले गर्दा ठुलो सपना चाहिँ छैन, तर सम्भावना परिवार पाल्नलाई वैदेशिक रोजगारमा पनि जानु पर्दैन र कसैको सङ्घ संस्थामा जागिर देऊ भनेर जानु पर्दैन भन्ने मलाई विश्वास छ सर।
जस बाख्राले पुर्याएको छ।
हजुर, मेरो सपनालाई बाख्राले पुर्याउँदै आएको छ र अरू थप चाहिँ बाख्रा सङ्ख्या बढाउँदै र तिनीहरूलाई पर्याप्त पुग्ने घाँस आफैमा चाहिँ आत्मनिर्भर हुँदै जाने मैले लक्ष्य राखेको छु।
बाख्राहरूमा लाग्ने विभिन्न रोगका कारणले गर्दा कतिपय किसानहरू निराश हुने गरेका छन् होइन?
हजुर।
रोगहरूबाट हुने जोखिमहरू के कस्तो पाउनु भएको छ तपाईँले? यस्ता रोगहरूबाट जोखिम न्यूनीकरण गर्न के गर्नुपर्छ?
धन्यवाद सर। यो समस्याबाट म पनि अछुतो रहिनँ। सुरुका दिनमा मसँग पालन सम्बन्धीको प्राविधिक ज्ञान नहुनु अनि सङ्ख्यात्मक रूपमा बाख्राहरूलाई चाहिँ खोरमा, परम्परागत खोरमा राखिनु अनि त्यसको मलमूत्र समय समयमा सफाइ नगर्नु र नस्ल सुधार गर्ने चेतना नहुनु, पशु बाख्रामा चाहिँ हाड नाता प्रजनन भयो भने त्यसबाट हुने समस्या, यी विविध कारणको व्यवस्थापन गर्न नसक्दा बाख्राहरूमा चाहिँ विभिन्न खालका रोगहरू, पिपिआर, खोरेत लगायतका भयङ्कर महामारीजन्य रोगहरू चाहिँ ग्रसित बनाउँदछ। त्यसको लागि बाख्रा मैत्री खोर बनाउनको लागि प्राविधिक ज्ञान, प्राविधिकको सल्लाह अनुसार बाख्रा मैत्री खोर बनाउनु पर्दछ। अनि हाड नाताबाट जोगाउनको लागि खोरकोमा पार्टिसन गरेर त्यो जन्मेको बोकाहरू बाली जाने बेला भएपछि उनीहरूलाई व्यवस्थित रूपमा थुनेर राख्नुपर्ने हुन्छ र हरेक हप्तामा सके 2 पटक नत्र पनि हप्ताको 1 पटक त्यो बाख्राको बड्कुला र मूत्रलाई सफा गरेर चाहिँ त्यहाँ चाहिँ एमोनिया ग्यास आउनबाट जोगाउनु पर्दछ। अनि बाख्रा राति बस्ने छुट्टै, दिनमा खाने छुट्टै र घाम ताप्नको लागि र उसलाई रिल्याक्स गर्नको लागि विशेष गरी त्यो बाख्राहरू खेल्ने घुम्ने गरी खुल्ला हावा लिन सक्ने गरी चाहिँ बाख्राको व्यवस्थापन गर्नुपर्दछ। त्यो चाहिँ अहिले व्यावसायिक किताबहरूमा पनि लेखिएको छ खोरको मापदण्ड यसरी यसरी बनाउनु भन्ने, त्यसमा विशेष टेकेर खोर बनाइयो, खोरको व्यवस्थापन गरियो र बाह्रै महिना हरियो घाँस, त्यसमा पनि कोसे अकोसे गरेर मिश्रित रूपमा घाँसहरू खुवाइयो र बीचबीचमा भ्याक्सिनेसन गरियो भने रोगबाट बाख्रालाई अरू पशुको भन्दा कम चाप्दछ भन्ने मैले अनुभव लिएको छु।
तपाईँले कुन कुन घाँसहरू रोप्नु भएको छ?
मैले विभिन्न प्रजातिका घाँसहरू करिब ओखलढुङ्गा जिल्लाकै पहिलोपटक मैले मेरो फार्ममा व्यावसायिक रूपमा घाँस खेती गरेको छु। मसँग 25 प्रजातिका घाँसहरू छन्। त्यसमा भुइँ घाँसमा चाहिँ यो Napier CO3, CO4, super Napier र अहिले स्मार्ट नेपियर पनि मैले मेरो नर्सरीमा बिउ बेर्ना तयार गरिरहेको छु। त्यसै गरी मुलाटो, मोलासेस, स्टाइलो, मेन्दोला, त्यसै गरी सिग्नल, त्यसै गरी बदामे घाँस भनेर चिनिन्छ माकुलोटस, त्यसै गरी तपाईँको त्यो बन्सो टाइपको अर्को एउटा घाँस छ, त्यसलाई बान्द्रे घाँस पनि भनेर चिनिन्छ, मोलासेस विशेष त्यसको साइन्टिस्ट नाम। अनि इपिलिपिलमा पनि दुई प्रकारको छ, एउटा स्थानीय जातको छ भने एउटा लिकोसेफेला भन्ने हाइब्रिड जातको घाँसहरू छ। किम्बु, स्थानीय किम्बु, त्यसै गरी किम्बु कानभाटु जातको किम्बुहरू लगाएको छु। टाँकी, राई खनायो, निमारो, बडर लगायतका बेर्नाहरू आफ्नै नर्सरीमा उत्पादन गरेर पोलिब्यागमा माटो भरेर बिउ बेर्नाहरू तयार गरेर म रेनिङ सिजनको सुरुमा चाहिँ सबैभन्दा पहिला आफ्नो बारीको दिलकान्लामा र खेर गएको आफ्नो चाहिँ खरबारी पाखाहरूमा डाले घाँसका बिउ बेर्नाहरू लगाउँछु र अरूलाई पनि यो घाँस लगाउनको लागि प्रेरणा दिन्छु। म आफू मात्रै नितान्त व्यावसायिक रूपमा आफू मात्रै पालन गर्ने होइन, मैले करिब यस टोलमा रहेका 28 घरधुरीलाई समेटेर एउटा नमुना बाख्रा पालन समूह गठन गरेको छु। त्यसको अध्यक्षता म आफैले गरेको छु। मैले उत्पादन गरेका बिउ बेर्नाहरू मसँग भएको उन्नत नस्लको ब्याडे बोकाहरूको सेवा उहाँहरूलाई सहज रूपमा दिएर अरूलाई पनि बाख्रा पालनमा प्रोत्साहन दिएको छु। यसले गर्दा यो घाँसैमा आधारित रहेर पशुपालन गर्दा आफू समृद्ध हुने कुरा त निश्चित छ, देशलाई पनि यो भोकमारीबाट जुन मानव खाद्यसँग जोडिएका अनाजहरू पशुवस्तुलाई कम गरेर घाँसमै आत्मनिर्भर भएर पालन गरियो भने त्यो अन्नको भाउ बजारमा चाहिँ कम हुने मैले बुझेको छु। र यो देशलाई भोकमारीबाट, यो नेपाल कृषि प्रधान देश नामले मात्रै छ अहिले, पहिला हामी यहाँबाट निर्यात गर्थ्यौँ, अहिले सबै कुरा खाद्यान्नहरू आयात गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै आधुनिक तरिकाले बाख्रा पालन गर्नको लागि सबैभन्दा पहिला घाँस खेती गर्नुपर्छ भन्ने म सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र यसो गऱ्यौँ भने आफू त आत्मनिर्भर बन्न सकिन्छ, देशलाई नै सानो भए पनि एउटा इँटा थप्ने काम कृषिमा चाहिँ आत्मनिर्भर बनाउनको लागि र बजारमा आउने खाद्यान्नहरूको मूल्य कम गर्नको लागि टेवा पुग्ने मैले विश्वास लिएको छु।
हरियो घाँस सँगसँगै यहाँले हे बनाएर पनि राख्नुहुन्छ होइन, हे पनि दिनुहुन्छ, अनि अरू दाना पानी के के दिनुहुन्छ?
हजुर हजुर, म साइलेज बनाएर यो मकै चरी र मकैहरू चाहिँ ठिक्क त्यो धान चामल आउने बेला, त्यो चाहिँ फक्रिने बेलामा त्यसलाई काटेर अनि त्यसबाट चाहिँ नि चाप कटरमा टुक्राएर अनि साइलेज बनाएर त्यो साइलेजहरू पनि यो घाँस अभावको समयमा बाख्रालाई गाईलाई पालन गर्छु। र मैले एकजना यो बाख्रा र सँगै एउटा होलिस्टेन जातको गाई पनि चितवनबाट ल्याएर पालन गरेको छु। त्यसको दुधले मेरो परिवारमा प्रोटिनको मात्रा पुर्याउँछ। म हजुरलाई सुरुमै भने मेरो फ्यामिली नै भेजिटेरियन छ, त्यसैले अरूलाई चाहिँ मासुको लागि प्रोटिनयुक्त खाद्यको लागि म मासुजन्य वस्तुहरू बाख्राहरू पालन गरे तापनि म आफू आफ्नो दिनचर्या चाहिँ भेजिटेरियन भएकोले म गाईको दुध आफू खाने गर्छु, दुधबाट बनेका दुग्धजन्य पदार्थहरू। र कहिलेकाहीँ बाख्राहरूमा चाहिँ त्यो पाठालाई दुध नपुग्ने समस्यामा भैँसीको दुध, अरू अन्य दुध त्यो चाहिँ कोलेस्ट्रमहरू बनाएर खुवाउने झन्झटलाई बाट मुक्त गर्नको लागि एउटा फार्ममा 20वटा प्रजननयोग्य माउ बाख्रा पालेको फार्ममा एउटा उन्नत नस्लको गाई होलिस्टेन अथवा जर्सी गाई पाल्नको लागि पनि म किसानलाई प्रोत्साहन गर्दछु।
यो धर्मको कुरा, आस्थाको कुरा जोडिँदै गर्दा तपाईँले जसरी चाहिँ बाख्रा पालन गरिरहनु भएको छ, यो काटमारसँग गाँसिएको कुरा हो होइन, तपाईँको धर्म र यो व्यवसायप्रति के अन्तर पाउनुहुन्छ?
हजुर, धेरै अन्तर छ सर। कतिले भन्नुहुन्छ तपाईँ आफू वैष्णव, अब राधे राधे भन्नुहुन्छ, तर यो खसी बोका बाख्रा चाहिँ किन पाल्नुभएको भनेर चाहिँ उहाँहरूले प्रश्न गर्दा म नतमस्तक हुन्छु। मैले गलत त गरिनँ भने जस्तो लाग्छ, तर मैले गलत गरेको छैन, किनभने मैले कुनै पशु प्राणीको सेवा गरेको छु। नितान्त मैले अहिले त्यो सिधै मेरो फार्मबाट खसी बनाएर यति केजी छ भनेर बेच्नुपर्ने झन्झटले गर्दा मैले उन्नत नस्लको बोका ल्याएर त्यसबाट जन्मेको पाठापाठीहरू चाहिँ ब्रिडको रूपमा, बिउको रूपमा किसानहरूलाई दिने गरेको छु। त्यसैले उनीहरूको आयु पनि लम्बिएको छ। त्यसले गर्दा मैले कास्टिचिङ गरेर घरमा खसी तयार गरेर दिन्न र त्यस्तो अहिलेसम्म भगवानको कृपाले नै हुनसक्छ, मलाई भगवानले त्योबाट मुक्ति गराउनको लागि हुनसक्छ। मेरो कुनै बाख्रा पाठाहरू, बाख्रीहरू, पाठीहरू त्यो बाँझोपन बस्ने र मैले खोरबाटै सिधै सल्टर गर्नको लागि पठाउनु पर्ने, मासुको लागि सिधै खोरबाट पठाउनु पर्ने यो 10 वर्षसम्म अहिले परेको छैन। त्यसैले मैले जुन भगवानप्रति भरोसा गरेर भक्त बनेको छु, भगवानले पनि मलाई त्यो समस्याबाट मलाई चाहिँ मुक्त गराइदिनु भएको छ। र पेसा चाहिँ जे गर्दा पनि प्रोफेसनल रूपमा गरियो भने यो एक प्रकारको भगवानको सेवा नै हुन्छ भन्ने विश्वास लिएको छु।
धर्म आस्था एक ठाउँमा छ, व्यवसाय जे गर्दा पनि हुन्छ।
जे गर्दा पनि हुन्छ सर प्रोफेसनल रूपमा।
अनि यहाँ जस्तो फार्मको व्यवस्थापनका लागि यति धेरै बाख्राहरू छन् होइन, चरनको लागि यहाँको सम्पूर्ण व्यवस्थापनको लागि तपाईँ एक्लैले त सम्भव छैन होला।
हजुर, यसको लागि मैले कसैलाई रोजगार मिलोस् भनेर पटक पटक म फ्यामिली नै ल्याएर पनि मैले खोरमा मेरो कर्मचारीको रूपमा मेरो फार्ममा राखेँ र उहाँहरूबाट पनि समय समयमा हेरविचार भयो। उहाँ मेरो घरमा बस्दै गर्दा चाहिँ मलाई पनि सहज भएको थियो। तर अहिले मैले सबै अरू समयलाई भन्दा पनि विशेष प्राथमिकता र यो फार्ममा कर्मचारीकै भरमा फार्म चाहिँ अरू बाहिरको मान्छे सबै एकै खालको हुँदैन। त्यसैले कर्मचारीको भरमा फार्मलाई जिम्मा लाउनुभन्दा प्रमुख रूपमा आफ्नो पेसा यही भएपछि आफूले हेरचाह गरे जस्तो नहुने पनि मैले बुझेको छु। र म कामदारको रूपमा प्रतिदिन रोजगारीको रूपमा महिला बहिनीलाई चाहिँ एकजना हुनुहुन्छ मेरोमा सहयोगी, हरेक दिन उहाँ आउनुहुन्छ, बिहान 7 बजे आउनुहुन्छ, बेलुका 5 बजेसम्म मलाई सहयोग गर्नुहुन्छ। यसै गरेर मैले चाहिँ 50वटा करिब बाख्राहरूलाई चाहिँ सेवा दिँदै आएको छु सर।
अनि तपाईँले स्थानीय निकायबाट के कस्ता सरसहयोगहरू पाउनुभयो आजको दिनसम्म चाहिँ?
मैले धेरै पहिला नै मैले 72 सालमा, 2072 सालमा मेरो खोरमा बाख्राहरूको सङ्ख्या अत्यन्तै बढेको, करिब 100भन्दा माथि लागेको अवस्थामा तत्कालीन सिडिओ यादव सुवेदी अहिले कहाँ हुनुहुन्छ, कुन जिल्लामा कार्यरत हुनुहुन्छ, उहाँलाई स्मरण गर्न चाहन्छु यो कार्यक्रम मार्फतबाट। त्यसै गरी तत्कालीन एलडिओ शत्रुघ्न पुडासैनी भन्ने सर हुनुहुन्थ्यो। उहाँहरू फार्म भिजिट गर्ने भन्दा पनि त्यति बेला भूकम्पको क्षत विक्षतको कारणले ग्रसित जनमानसमा सान्त्वना दिनको लागि मेरो गाउँ आउँदै गर्दा उहाँहरूले यो बाख्रा देख्नुभयो अनि यसको खोरलाई उहाँहरूले हेर्ने चाहिँ मैले अवसर दिएँ। उहाँहरू आउनुभयो, मेरो खोरमा हेरेपछि उहाँहरूले सल्लाह दिएर तपाईँ छिटै नै भेटनरीसँग, पशु विकास कार्यालयसँग समन्वय सहकार्य गरेर अगाडि बढ्नुहोस्, तपाईँलाई खोर आवश्यक रहेछ भनेर उहाँहरूले मलाई सल्लाह दिनुभयो। त्यसपछि मैले भेटनरी पशु विज्ञ केन्द्र अहिलेको तत्कालीन चाहिँ पशु विकास कार्यालय ओखलढुङ्गामा गएर अनुरोध गरेँ, सर मलाई यस्तो यस्तो भनेर सिडिओ साहबले पठाउनु भएको, यहाँ त्यस्तो सेवा सुविधा पाउँछ अरे भनेर मैले सोधेँ। सोधेपछि उहाँहरूले तत्कालै रु 1 लाख रुपियाँ मलाई सहयोग गर्ने गरी एग्रिमेन्ट भयो, सम्झौता भयो।
सुरुमा 1 लाख पाउनुभयो, अनि त्यसपछि
सुरुमा 1 लाख मैले पाएँ। त्यसपछि मैले अनुदानमुखी भएर सधैँ घचघचाइनँ, कतै गइनँ, कहिलेकाहीँ कहिलेकाहीँ यसो सञ्चार माध्यमबाट सुन्थेँ। धेरै ठाउँमा प्रस्ताव आह्वान हुन्थ्यो, तर सबै ठाउँमा एउटै व्यक्ति किन दौडिरहनु त, अनुदानमुखी होइन, म त व्यवसायिक हुँ भन्ने लाग्थ्यो। अनि मैले सब्सिडी लोनको लागि पनि नेपाल सरकार मार्फत चाहिँ वाणिज्य ब्याङ्कसँग चाहिँ अनुरोध गरेँ। त्यहाँबाट मैले 5 लाख रुपियाँ सहुलियत कर्जामा लोन लिएँ। अनि त्यही लोन लिएर मैले व्यवसाय गर्दै आएको थिएँ। पछिल्लो पटक प्रदेश नम्बर 1 को प्रदेश मन्त्रालयबाट प्रस्ताव आह्वान भएछ। मैले रु 5 लाखको अनुदान यो गतको आर्थिक वर्षमा भनेको आर्थिक वर्ष 76-77 मा मैले चाहिँ प्राप्त गरेँ र त्यसैको थपबाट मैले चाहिँ यो खोर निर्माण गरेको छु। पहिलो 1 लाख र पछिल्लो 5 लाख अहिलेसम्म मैले व्यवसाय गर्दा नेपाल सरकारको रु 6 लाख रुपियाँ पैसा अनुदान प्राप्त गरेको छु।
किसानलाई दिँदो रहेछ सरकारले?
किसानलाई दिन्छ सर, वास्तवमै किसानलाई दिने अनि चाहिँ किसानको हितमा चाहिँ योजनाहरू बनाउने भन्ने चाहिँ छ नेपाल सरकारको लक्ष्य। तर अहिले यो फितलो राजनीतिको कारणले गर्दा नजिकका परिक्रमी कार्यकर्ताहरूलाई, त्यो जुन नेताको परिक्रमा गरिरहने नजिकका कार्यकर्ताहरूलाई उहाँको फिल्डमा फार्ममा भिजिट नगरिकन डकुमेन्टको आधारमा अलिक बढी चाहिँ अनुदानहरू खर्च भएको मैले महसुस गरेको छु। किनभने त्यसको अनुगमन छैन, फलोअप छैन। अनुदान दियो त्यसपछि उसले एक वर्षपछि जे गरे नि हुन्छ। त्यस्ता फर्महरू धेरै यहाँ च्याउसरी उम्रेका फर्महरू अहिले चाहिँ सेलाएको अवस्था। अब विभिन्न कृषि उपजका लागि बनाइएका स्ट्यान्डर्ड टनेलहरू, एउटा टनेल बनाउन 2-3 लाख खर्च गरेका साथीहरू पनि हुनुहुन्छ, तर उहाँहरूको उसमा चाहिँ अहिले कल्चौडा विभिन्न काँडाहरू उम्रेको अवस्था देखिन्छ। त्यसैले तपाईँको त्यो वास्तविक किसान को हो त्यसको पहिचान गरेर चाहिँ अनुदान दिनुपर्दछ भनेर म नेपाल सरकारका विभिन्न निकायसँग पनि यो सन्देश दिन चाहन्छु। अब यो किसानको गोठैमा, किसानको खेतैमा, किसानको फार्ममै भिजिट गरेर मात्रै हजुरहरू जस्तो पत्रकार ज्यूहरू जसरी टाढा टाढादेखि आउनु भएको छ, यहाँहरूलाई म हार्दिक सम्मान स्वागत भन्न चाहन्छु। कहाँदेखि यहाँ आउनुभयो र वास्तवमै खोरमै बसेर मसँग केही कुराहरू जान्ने चाहना राख्नुभयो र यो चाहिँ एउटा सन्देशमूलक खबर साबित रहोस्। मेरो आफ्नो अनुभवहरू सम्पूर्ण देशवासी तथा विदेशमा रहनुहुने यो पशुपालन सम्बन्धी जिज्ञासा राख्नुहुने महानुभावहरूले सुन्नुहुनेछ। र किसानको क्षेत्रमा योजनाहरू नबनिएका त होइनन्, पर्याप्तै छन् र हुनु पनि जरुर छ। यो अनुदान धेरै भन्दा पनि कृषकहरूलाई विशेष चाहिँ मेरो अनुभव अनुसार ब्याज सहुलियतमा ऋणको व्यवस्था अनि उत्पादित वस्तुहरूको बजारको ग्यारेन्टी र विभिन्न उन्नत नस्लका ब्याडे बोकाहरू खरिद गर्न, ब्याडे राँगाहरू गोरुहरू खरिद गर्नको लागि निश्चित अनुदान र समय समयमा नेपाल सरकारका प्राविधिकहरूबाट, विज्ञहरूबाट यो पशुपालन सम्बन्धी अभिमुखीकरण तालिमहरू दिनुभयो भने र बिउ बिजनमा सहयोग गर्नुभयो भने र बजारको सुनिश्चित गर्नुभयो भने सबै म जस्ता बेरोजगार अन्य युवाहरू, देश विदेशमा रहनुहुने, वैदेशिक रोजगारमा जाने युवाहरूको पनि यो पेसाप्रति उहाँहरूको चाहिँ इच्छा जागृत हुनेछ र उहाँहरूले छिटै यो मुलुकलाई समृद्ध बनाउन एकमाथि अर्को इँटा थप्ने मैले विश्वास लिएको छु।
तपाईँका आउँदा भावी योजनाहरू के के छन्?
सर, मेरो उद्देश्य भनेको म एउटा युवा व्यवसायी पनि हुँ। सामान्य अरू पेसाभन्दा यो जोखिम, अप्ठ्यारो र सधैँ चाहिँ नि पसिना बगाउनु पर्ने पेसामा म लाग्दा धेरै मेरा साथीहरू, म लेभलको साथीहरूले प्रश्न पनि गर्नुहुन्छ, दाइ किन र यो पेसा 2-4 लाख कमाउनलाई के यो नै गर्नुपर्छ र भन्ने क्वेसनहरू आउँछन्। तर म त्यो कुरामा विश्वास राख्दिनँ। जुन कुरा निश्चित रूपमा श्रम जोडिएको छ, पसिना जोडिएको छ र त्यसबाट भएको आम्दानी अत्यन्तै फारो हुने मैले बुझेको छु। त्यो खर्च गर्नको लागि पनि योजना बनाएर खर्च गर्ने बानीको विकास हुन्छ। पैसा कमाएर मान्छे धनी हुने होइन, त्यो पैसालाई कसरी बचत गर्ने त्यो कुराको पनि यसले सिकाउँछ। श्रम जोडिएको धन भएकोले गर्दा सितिमिति तरिकाले खर्च भएर जान मान्दैन, त्यसैले यो पेसा उपयुक्त छ। र भावी योजना मेरो, म सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ यदि व्यवसाय गर्नुहुन्छ भने तपाईँ र तपाईँको छोराछोरी को चाहिँ त्यो पढाइको लेभल, त्यो एउटा चाहिँ पढाइको जुन हुन्छ तारतम्यता, त्यो मिल्नु मैले जरुर देखेको छु। मैले यो पशुपालन गर्ने व्यावसायिक रूपमा योजना बनाए पश्चात मैले मेरो छोरा र छोरीलाई जसरी प्लान्ट साइन्स र एनिमल साइन्समा जोडेर मैले आज चाहिँ मेरो घरमै, मेरो फार्ममै दुई दुईजना प्राविधिक चाहिँ उत्पादन गरेको अवस्था छ। खैर उहाँ मेरो नानी बाबुले अरू जस्तो सर्टिफिकेट झोलामा बोकेर भौतारिनु पर्दैन। मैले त्यो प्लेटफर्म पनि यहीँ क्रिएट गरिसकेको मैले अनुभव गरेको छु, मैले विश्वास लिएको छु। र मेरो भावी योजना चाहिँ यो ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका वडा नम्बर 10 मा भएको नमुना बाख्रा फार्म चाहिँ नितान्त मेरो आफ्नो व्यक्तिगत नभएर यो सबै इच्छुक कृषकहरूको चाहिँ पाठशालाको रूपमा यसलाई डेभलप गर्न सकूँ र सबैले यहाँ आएर केही न केही कुरा सिक्न सक्ने वातावरण चाहिँ मैले क्रिएट गर्न सकूँ भन्ने मलाई लाग्छ र त्यही ढङ्गले म अगाडि बढेको छु। मैले यो खेती गर्ने जग्गा जमिनमा हजुरलाई मैले केही कुरा त भिजिट गरेर देखाएँ। मैले व्यावसायिक रूपमा घाँस खेती गरेर अलि फरक ढङ्गले चाहिँ म चाहिँ अगाडि बढ्दै गएको कुरा मैले यहाँलाई चाहिँ बसाइको सन्दर्भमा जोडी नै सकेँ र नितान्त फरक ढङ्गले र कृषक दाजुभाइ दिदीबहिनीहरू यहाँ आउँदाखेरि केही कुरा सिकेर उहाँहरूको जीवनमा चाहिँ लागू गर्न सक्ने गरी म अगाडि बढ्ने मैले योजना बनाएको छु, उद्देश्य राखेको छु।
आफ्नै गाउँठाउँमा फर्किएर अथवा जुनसुकै ठाउँमा गएर पनि बाख्रा पालन गर्न चाहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको अन्तिम सन्देश के छ?
हजुर सर, म सबैभन्दा पहिला सम्पूर्ण कृषक दाजुभाइहरूलाई हार्दिक हार्दिक अनुरोध के गर्न चाहन्छु भने तपाईँसँग कति जग्गा जमिन छ, एउटा एक रोपनी जग्गामा करिब 5 देखि 10वटा बाख्रालाई व्यावसायिक रूपमा घाँस खेती गर्यो भने पाल्न सकिन्छ। सबैभन्दा पहिला जग्गाको व्यवस्थापन गर्नुहोस्। सिँचाइ योग्य जग्गा छ भने त्योभन्दा नि सङ्ख्या बढाउन सकिन्छ बाख्राको। सिँचाइको चाहिँ अभाव भएको ठाउँ छ भने यो आकाशबाट परेको पानीको लाई घर टहरा को चाहिँ जुन बलेसी झर्छ त्यहाँबाट चाहिँ पाइप राखेर पोखरी बनाएर त्यो पानीलाई पनि प्रयोग गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँले मेरोमा आउनुभयो भने प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। पानीको सदुपयोग कसरी गर्न सकिन्छ। हामीले खेर जाने पानी, हात कपडा धोएको, भाँडा बर्तन सफा गरेको पानीलाई पनि एउटा इन्टेक पोखरी बनाएर त्यो पानीलाई चाहिँ सदुपयोग गर्न सकिन्छ। हरेक कुरामा अलिक फरक ढङ्गले हामीहरू लाग्यौँ भनेदेखि तपाईँको यो व्यवसाय गर्नको लागि सजिलो चाहिँ हुने मैले बुझेको छु। र म सबै व्यावसायिक साथीहरूलाई चाहिँ तपाईँहरू खुलेर लाग्नुहोस्। अहिले नलागे कहिले लाग्ने, हामीले नलागे कसले चाहिँ लागिदिने यो पेसामा। अहिले हाम्रो छोराछोरीको पढाइ, सबैको छोराछोरीको पढाइ र हाम्रो व्यवसायसँग मेल नखाँदा आज छोराछोरी 8-10 हजारको जागिर खानको लागि विभिन्न सङ्घ संस्थासँग सर्टिफिकेट लिएर जाँदै गरेको र हामी व्यावसायिक किसानहरू चाहिँ 10-15 हजार रुपियाँ, 20 हजार रुपियाँ पैसा प्रति महिना पारिश्रमिक ज्याला दिन्छु भनेर मान्छे खोज्न हिँड्दै गर्दा हामी र हाम्रो छोराछोरीको बिच भेट नभई हाम्रो चाहिँ सपना चाहिँ त्यत्तिकै तुएर जाने मैले सम्भावना देखेको छु। त्यसैले तपाईँ के पेसा गर्नुहुन्छ, आफ्नो छोराछोरीहरूलाई त्यही लाइनमा पठन पाठन गर्न प्रोत्साहन गर्नुहोला र तपाईँ र तपाईँको छोराछोरी अनि तपाईँको परिवार मिले मात्रै तपाईँको कुनै पनि पेसा, विशेष पशुपालन पेसा चाहिँ ले सफलता पाउँछ। यो अरू पेसा जस्तो कसैको हेरचाइमा कसैले 8 घन्टा 10 घन्टा ड्युटी गर्दैमा एज अ ड्युटीको भरमा नचल्ने भएकोले यसमा चाहिँ विशेष निगरानी, राति सुत्दा पनि सपनामा पनि त्यही पशुवस्तुको चाहिँ योजना बनाएर प्लानिङ गरेर जानुपर्ने भएकोले एउटा परिवार एकाकार भएर आफ्नो आफन्तसँग चाहिँ नजिक भएर सहकार्य गरेर पनि यो पेसा गर्न सकिन्छ। यसको लागि आफू नै 24 घन्टा यो पेसामा लाग्नुपर्ने, योजनाबद्ध ढङ्गले चाहिँ खर्च कति भयो, आम्दानी कति हुँदैछ, पशुवस्तुलाई आहारामा के के व्यवस्थापन गरियो, खोप कसरी भयो, कुन कुन मितिमा भयो, प्रजननको बेलामा चाहिँ बाख्राहरू पशुहरू हिट कुन बेला चाहिँ हिटमा आउँछन्, उनीहरूलाई कुन बेला चाहिँ गर्भिणी बनाएर त्यो पाठाहरू स्याहार गर्न सकिन्छ भन्ने जस्ता विभिन्न कुराहरू चाहिँ पर्ने भएकोले गर्दा एकदम योजना बनाएर अगाडि बढ्नुहोला साथीहरू, सबै कृषक साथीहरू। योजनाविहीन कोही पनि मान्छेले तपाईँको सफलता हासिल गरेको छैन र कसैसँग अनुदान लिएर अनि कसैसँगबाट पाएर त्यस्तो भरमा परेर पनि कसैसँगबाट लिएर लिनेहरू आजसम्म तपाईँको समृद्धको शिखरमा पुगेका छैनन्। हामीले दिन सक्नुपर्दछ। त्यो दिनको लागि चाहिँ आफू पहिला आत्मनिर्भर बन्नुपर्दछ। कोही एउटा कमजोर व्यक्तिले कसैलाई खोला भेल तार्न सक्दैन, आफैमा त्योप्रति अनुभव भएको र सक्ने खालको मान्छेले मात्रै कसैलाई पार तार्न सक्ने भएकोले तपाईँ आफू अत्यन्तै कन्फिडेन्टका साथ चाहिँ यो पेसा म गर्छु, यो नै मेरो सपनाको पेसा हो भन्ने लाग्यो भने त्यो पेसा गर्नुहोस् त विशेष सम्भावना पशुपालन, त्यसमा पनि बाख्रा पालनमा चाहिँ विशेष विशेष सम्भावना छ, जोखिम कम छ, आम्दानी धेरै हुन्छ। र सबै साथीहरूलाई, सबै महानुभावहरूलाई यो चाहिँ कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शक कृषक साथीहरूलाई म विनम्रताका साथ भन्न चाहन्छु, यो पेसा गर्नुहोस्। तपाईँले न त विदेश जानुहुन्छ, न समाजले तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ खराब रहन्छ। तपाईँ एउटा नमुना व्यक्तित्वको रूपमा स्थापित हुनुहोस् अनि तपाईँलाई फलोअप गर्ने, तपाईँलाई हेरेर चाहिँ त्यही पेसा गर्ने अरू कृषक दाजुभाइहरू लाइनमा उभिनुहुन्छ। तपाईँ यसको लिडर गरिदिनुहोस्। सबै साथीहरूलाई म यही निवेदन गर्न चाहन्छु।
हुन्छ, यहाँले आफ्ना अनुभवहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। टाढादेखि आएर म एउटा गाउँमा बसेको किसान, जससँग समयदेखि नै बिहानदेखि नै मेरो दिनचर्यासँग यहाँहरू नजिक प्रत्यक्षदर्शी भएर जुन एउटा समाचार बनाउनु भएको छ, यो कुनै बनाउनका लागि बनाइएको समाचार होइन। यसले यो समाचारबाट, यो चाहिँ सन्देशबाट सबै किसानहरूलाई एउटा प्रेरणाको स्रोत बनोस्। यहाँहरूले जुन समय, श्रम, सम्पत्ति खर्च गरेर यहाँसम्म टाढादेखि आइदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। राधे श्याम भन्न चाहन्छु।